कुकुर आयो होइन, कुकुर आइसकेपछि अब पक्का आएको भन्ने भयो नि त। हान ठोक भनिसकेपछि त अनि त्यहाँदेखि त सबै अब बररै हो नि त, जाम भयो हतियार। त्यतिखेर के गर्ने त भन्दाखेरि बक्सिङ हानाहान होइन नै भएको हो, बक्सिङ हानाहान। अनि त्यहाँदेखि चाहिँ खुकुरीले तासा तास नै भयो होइन, त्यो प्रत्यक्ष लुच्नै जाने, तान्नै जाने, हात हाल्दै खोस्ने, हतियारै तानातान गर्ने स्थिति भएको हो नि त।
तपाईँको परिचय दिन्न।
नमस्ते, मेरो नाम चाहिँ गुणकुमार राई, पार्टीमा चाहिँ मेरो रूपक, घर मेरो सिनपा 5 हो।
हजुर। तत्कालीन माओवादीमा चाहिँ कुन पदमा हुनुहुन्थ्यो जनयुद्धमा?
जनयुद्धको बेलामा यो रुम्जाटारमा हुँदाखेरि म एरियामै थिएँ रुम्जाटार आक्रमणको बेलामा। र पछि यो फलाटे आक्रमण भन्दाखेरि पनि त्यहाँ चाहिँ अब फिल्ड वार हो फलाटेको चाहिँ। फलाटेमा त्यतिखेर म कम्पनी कमिसार को हैसियतमा काम गर्दै थिएँ र त्यतिखेर म
हजुर, अघिल्लोचोटिको अन्तर्वार्तामा हामीले मैली घटनाको बारेमा अनि समग्र पूर्वतिरको भनौँ न ओखलुङ्गा, सोलुखुम्बु, खोटाङ जिल्लाको अवस्थाको बारेमा, तत्कालीन अवस्थाको बारेमा हामीले जानकारी लिएका थियौँ।
हजुर।
तपाईँले अहिले फलाटेको कुरा गर्नुभयो, फिल्ड वार कस्तो खालको फिल्ड वार हो?
अब यो फलाटेको चाहिँ करिब करिब 59को अन्तिम 60को बिचमा हो। यो चाहिँ हामीले बन्दीपुर है, तराई बन्दीपुरको आक्रमण पछाडि हाम्रो फोर्स चाहिँ अब तितर बितर थियो। त्यतिखेर मेरो चाहिँ 28औँ बटालियनको सी कम्पनीमा थिएँ म त्यतिखेर। त्यो चाहिँ के भयो भन्दाखेरि अब हाम्रो कमान्ड भन्दाखेरि पनि हाम्रो चाहिँ अब राज्य हुन्थ्यो होइन, राज्य स्तरको आरबिएम भन्थ्यो होइन। हो, ती यो टोलीको चाहिँ प्रशिक्षण थियो। रानी के भन्छ, रानीवन त होइन, त्यो माथि उसबाट तल के भन्छ है, खिजीदेमा भन्दा त्यो तलको गाउँ छ नि, रगनी हो, सरी हो, त्यो रगनीमा चाहिँ हाम्रो रगनी
अहिलेको खिचिदेमामै हो त्यो रगनी? रगनीको माथिपट्टि हो त्यो चिया। अहिले चाहिँ चियाबारी, चिया पनि लगाएको छ, खेती लगाएको छ।
जे होस् त्यहाँनिर गाउँमा चाहिँ होइन, त्यहाँ चाहिँ हाम्रो जिल्लाको होइन कमसेकम अहिले प्रदेश भनिन्छ, त्यतिखेर चाहिँ हाम्रो राज्य थियो होइन, किराँत राज्य के के राज्य भनेर चाहिँ अब घोषणा गरिएको थियो, अन्तरपार्टी राज्यहरू थियो।
हजुर।
त्यसको चाहिँ क्षेत्रीय ब्युरो भनौँ न त्यसलाई, क्षेत्रीय ब्युरोको चाहिँ बैठक थियो होइन, क्षेत्र थियो। त्यो राज्य पनि बनिसकेको रहन्छ, आरबिएम भनिन्छ, क्षेत्रीय ब्युरोको चाहिँ बैठक थियो। अब हामी बन्दीपुरको मोर्चाबाट चाहिँ भर्खर भर्खर अब चाहिँ अब टिमहरू चाहिँ हुँदै थियो र त्यसकै अब क्षेत्रीय ब्युरो बैठकको चाहिँ सुरक्षाको लागि हाम्रो चाहिँ अब त्यतिखेर चाहिँ ब्रिगेड कमान्डर चाहिँ पावेल भन्ने थियो, पश्चिमकै कमान्डर। अब उहाँको कमान्डमा चाहिँ हामी थियौँ करिब करिब 150को फोर्स। र अब त्यहाँ चाहिँ अब चौतर्फी रूपमा चाहिँ उता बन्दीपुर पनि अब प्रायः सक्सेस भएन होइन, असफलै भएर आएको। र त्यहाँको चाहिँ बैठकलाई चाहिँ होइन शान्ति सुरक्षा दिने हिसाबले हामी आएको थियौँ। र विशेष गरी हामी चाहिँ अब त्यो बैठकसम्म त्यो रानी के अरे के पो भन्ने, रगनी भन्नु आउँदैन, त्यो रगनीमा चाहिँ मिटिङ भएकोले गर्दाखेरि त्यो मिटिङलाई चाहिँ सक्सेस गर्नको निम्ति हामी चाहिँ अब नाका नाकामा बसिरहेको थियौँ।
ए रगनी।
अब विशेष गरी अब सेनाहरूले त अब त्यो एक्सपोज भएपछि त उनीहरूले त आउँछन् होइन घेरा मारेर।
तपाईँहरूको मिटिङ चाहिँ कहाँनिर थियो? ट्याक्कै पोल्थली साइडमा थियो कि अथवा माथि, अलि माथि
त्यही त्यो तल रगनीमा अलिकति माथि भित्तातिर थियो होइन, त्यो बस्तीमै हो बैठक त बस्तीमै बस्थ्यो।
गाउँ बस्तीभन्दा माथि हो कि? ए बस्ती, ए बस्तीमै।
त्यहाँनिर फर्मेसन हुँदैन थियो, त्यहाँनिर चाहिँ स्क्वाडहरू मिलिसियाहरू बस्थे आन्तरिक सुरक्षाको लागि। बाहिरी घेरोको लागि चाहिँ मेन चाहिँ अब हामीले गऱ्यौँ, त्यहाँ चाहिँ अब हाम्रो ब्रिगेडले नै अब गऱ्यो। गर्दाखेरि अब हामी ठ्याक्कै चाहिँ अब त्यो माथि फलाटे भन्ज्याङको चाहिँ जङ्गलमा हामी बसिरहेका थियौँ। नभन्दै अब सेनाहरू चाहिँ आए है। त्यसरी अब त्यो आउने चाहिँ फिक्स पनि थिएन, तैपनि अब हामी त सेक्युरिटीको लागि अब हामी क्यामोफ्लाइज भएर नै बस्नु पर्थ्यो, त्यत्रो फोर्स चाहिँ बाहिर आउट भएर बस्ने कुरा पनि हुँदैन थियो। अब तल बैठक चलिरहेको छ, मिटिङ होइन।
त्यसरी चाहिँ अब भयो। हामी अब आउँछ भन्ने खालको चाहिँ आइएनटीबाट चाहिँ इन्टेलिजेन्सबाट चाहिँ अब रिपोर्ट अब त्यहाँबाट आउँदैछ, यता फलाटे भन्ज्याङबाट अब क्रस भयो भन्ने खालको आयो। अब खिजीदेम्बा बजार भन्दाखेरि अलिकति माथि नै होइन, हामी चाहिँ माथि जङ्गलमा थियो। अब यताबाट चाहिँ ओखलढुङ्गाबाट यो फलाटे भन्ज्याङबाट चाहिँ अब आर्मीहरू क्रस भयो भन्ने भयो। उनीहरू चाहिँ आएर चाहिँ तल भन्ज्याङमा अब के चियापान के के गरे, खाजासाजा भोजभतेर गरे। अब करिब करिब अब आउलाई भन्ने पनि थिएन, हामी चाहिँ अब खान्थेन पिन्थ्यो, अब त्यतिकै जङ्गलमा बसिराखेको रुगेर। अब करिब करिब हाम्रो अब राम्रै कमान्डो स्टाइलको नै फोर्स थियो। अब प्रायः अब यस्तो उसमा चाहिँ अलिकति सक्षम टिम नै हुन्थ्यो अब कमान्डर लेभलको। अब प्रायः अब कमिसारहरू मोर्चामा हुँदैन थियो। त्यो कमिसारको हैसियतमा चाहिँ म चाहिँ अब प्रायः अब मोर्चामा सहभागी भइ नै हुन्थ्यो, भइ नै रहन्थ्यो प्रायः जसो ब्याटलहरूमा पनि, मोर्चाहरूमा पनि र एम्बुसहरूमा प्रायः म आफै कमान्ड गरेर नै जान्थेँ। अब कम्पनीको कमान्डरहरू नभएको बेला पनि म आफै कमान्ड पनि गर्थेँ, कमिसार भए पनि। ट्रेनिङ सेनिङहरू चलाउँदाखेरि त्यो भएकोले गर्दाखेरि म सहभागी थिएँ। अब मेरै कम्पनीको पनि अब कम्पनी कमान्डर होइन, प्लाटुनको चाहिँ कमान्डरहरू, भिसीहरू लगायतका एउटा एलएमजी ग्रुप पनि थियो मेरो कम्पनीमा र हामी अब संयुक्त नै थियौँ भन्दै अब पछि अब आयो भन्ने भयो। तलबाट अब हिँड्यो होइन, गाउँबाट हिँड्यो भन्ने भयो चाहिँ खिजी देम्बाबाट चाहिँ
भनेको फलाटे बजारबाट माथि डेम्बा डाँडा
तल खिजी देम्बा तलको बस्ती अहिले पाली खिजी फलाटे तलबाट हिँड्यो भन्ने भयो।
को बजार खिजी फलाटे, खिजी फलाटे बजारबाट।
अब हामी अब हिँड्यो भनेपछि चाहिँ हामीले आफ्नो आफ्नो आर्क लिने भन्ने थियो होइन। अब त्यसो हुँदाखेरि हामीले आफ्नो आफ्नो कम्पनीको होइन बटालियनको छुट्टै छुट्टै आफ्नो आफ्नो आर्क हुन्छ। अब त्यसरी बस्यौँ। अब त्यतिखेर अब त्यो ब्रिगेड कमान्डर पावेल पनि हामी सँगै नै थियौँ। हामी पावेल र म त सँगसँगै नै थियौँ, ब्रिगेड कमान्डर र म त सँगसँगै नै जस्तो थियो। अनि आफ्नो आफ्नो आर्कहरू तयार पारेर बस्यौँ। सुरु हामी त्यही हो, अब किन ब्रिगेडकै फोर्स हो, ब्रिगेडको फोर्स हुँदाखेरि कम्पनीबाट 25-30 25-30 जना हुन्थ्यो।
तपाईँहरू कतिजना हुनुहुन्थ्यो त्यहाँनिर ठ्याक्कै? हजुर।
तिनवटा बटालियनबाट 33 जना गर्दा नि 90 जना, यताउता गर्दाखेरि 100 होइन, 100 100 100 जङ्गलमा क्यामोफ्लाइज भएर बसेको।
100 जना माथिको डाँडामै हुनुहुन्थ्यो है जङ्गलमा।
अनि पछि चाहिँ अब सुरुमा चाहिँ उनीहरूको चाहिँ के थियो त, ओपी ग्रुप चाहिँ कस्तो थियो भन्दा कुकुर रहेछ कि, कुकुर आयो होइन, कुकुर आइसकेपछि अब पक्का आएको भन्ने भयो नि त। आइसकेपछि अब हाम्रो चाहिँ क्लोज फाइट गर्नुपर्छ भन्ने थियो। अब पर पर जङ्गलमा त अब टाढोबाट हानेर हुँदैन होइन, कि अब उनीहरूको पनि क्षति हुँदैन, हाम्रो पनि अब क्षति हुँदैन भन्ने भयो। अनि हामीले चाहिँ क्लोज फाइटै गर्ने, अब जङ्गलमा छ, अब क्यामोफ्लाइज पनि हुन्छ, क्लोज फाइट पनि हुन्छ, किनभने अब कुर्नु त हामीले कुरेको हो। त्यसो हुँदाखेरि अब हामीले नै अब धपाउनु पर्छ भन्ने भएर हामी चाहिँ अब त्यसरी बसेका थियौँ। कुकुर आयो पहिला चाहिँ होइन, तालिम प्राप्त कुकुर आयो। कुकुर आइसकेपछि अब आयो भन्ने भयो, तर कुकुरले खासै भुक्ने ओर्ने चाहिँ त्यस्तो गरेन होइन, दिन बलियो रहेछ र पनि। अनि आइसकेपछि अब हामीले चाहिँ फायरिङ ओपन गऱ्यौँ होइन, फायरिङ ओपन गऱ्यौँ। अनि त्यहाँदेखि चाहिँ उनीहरूले पनि अब दोहोरो फायरिङ सुरु भयो। अब भइसकेपछि उनीहरू पनि अब उनीहरू तलबाट उकालो आउने, हामी माथिबाट चाहिँ उँधो चाहिँ हमला बोल्ने गर्ने।
त्यो कहाँनिरको ठाउँमा ठ्याक्कै?
ठ्याक्कै त्यो फलाटे जङ्गल भन्छ,
फलाटेभन्दा यतापट्टि अलि वर रगनी झर्ने साइडमा?
रगनी झर्ने साइडमा होइन, फलाटे देखि त्यो यो चाहिँ ठ्याक्कै चाहिँ देम्बादेखि माथि नै, देम्बा भन्दाखेरि मुनि र
ए भनेको फलाटे यताबाट जाँदा जाँदै ओखलुङ्गा सदरमुकामबाट जाँदा जाँदै फलाटे बजार नपुगिकन।
माथिको जङ्गलमा चाहिँ अब यहाँनिर त्यो ठ्याक्कै चाहिँ भूगोल तपाईँलाई अब त्यहीँ
ए बुझ्यो बुझ्यो, हो हो हो, मैले पनि ठ्याक्कै भोलेँ होइन, तर चुप्लु गाउँभन्दा अलि ओह्रो अलि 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 ओह्रो हो, मैले बुझिसकेँ।
चुप्लो भन्ज्याङदेखि यतापट्टि यता उसतिर
हजुर, उनीहरू खिची पुग्न लागेका थिए, माथि डाँडो निस्केपछि तल तल झर्नु पर्थ्यो।
खिचीतिर उनीहरू चाहिँ तलबाट आए होइन, खिचीमै आएर खाजा नास्ताहरू के के गरे, करिब करिब अब उनीहरू तल बसेर तलबाट चाहिँ उँभो आए क्या, यता उसबाट।
हजुर। ए खिची चाहिँ पुगिसकेको थियो टोलीहरू?
अनि त्यहाँनिर चाहिँ
त्यो टोली कता हिँडेको त्यो खास?
तिनीहरू चाहिँ अब त्यहाँनिर त्यो सुईको पारा नै आएको, उनीहरू त मोबिलाइजेसनमा नै पनि हुन्थ्यो नि त, गस्ती जस्तो पनि हुन्थ्यो।
तपाईँहरूले चाहिँ रेकी चाहिँ उता उसको रगनीको टिमलाई अब त्यहाँ क्षति नगरोस् भनेर तपाईँहरूले त्यहाँ बसिरहनु भएको थियो।
यता ओखलढुङ्गाबाट आयो भनेदेखि त अब त्यही हो आउने नाका होइन। यता के भन्छ यो सिरिचौरबाट आउँदाखेरिको नाका होइन, यता पत्तालेबाट माथि अब देम्बाबाट आए पनि जहाँबाट आए पनि त्यही हो नाका।
हजुर।
अब खासमा चाहिँ हामी चाहिँ होइन उँधो गयो भनेदेखि माथिबाट गएर हमला गर्ने भन्ने थियो, तर उनीहरू चाहिँ के भयो त भन्दाखेरि दशा लागेको चाहिँ के भयो भन्दाखेरि ठाडै चाहिँ हामी भएकोतिर चाहिँ आयो कि उँधो नगइकन रगनतिर नगइकन माथि अब उनीहरू चाहिँ रिट्रिट हुने किसिमले चाहिँ फर्केको हिसाबले चाहिँ आयो कि जङ्गलबाट। अनि कुकुर आयो, कुकुर आइसकेपछि अनि हामीले चाहिँ अब कासन भयो, ब्रिगेड कमान्डरले कासन गर्यो पावेलले। अनि त्यहाँदेखि ल त्यहाँदेखि आक्रमण सुरु भयो दुईतर्फी। अब त्यो जङ्गलै चाहिँ अब गुन्जायमान भयो नि त होइन। अब हामीसँग अब त माइनहरू त त्यत्रो बिछाएको थिएनौँ होइन, एम्बुस चाहिँ बस्यो, फायरिङ एम्बुस मात्रै, माइनहरू बिछाएर बसेका थिएनौँ। अनि त्यो भएकोले गर्दा ग्रेनेडहरू हान्ने अनि त्यहाँदेखि चाहिँ अब फायरिङ गर्ने। अब गर्दाखेरि अब लास्टमा चाहिँ अब नजिकै भयो क्या, अब मुठभेडकै स्थितिमा आइपुग्यो। अनि हाम्रो पूर्वतिरको पाँच थरतिरको साथीहरू पनि हुनुहुन्थ्यो, त्यो साथीहरूले चाहिँ अब लास्टमा अब हाम्रो त गोलीहरू पनि अब थोरै थोरै कम कम, अब केही नभएपछि नचल्ने जाम भएपछि चाहिँ अनि त्यहाँदेखि खुकुरी निकालेर खुकुरी भिरेको साथीहरू खुकुरी निकालेर नै अब छप्काउने कामहरू भयो कि। त्यहाँनिर चाहिँ अब त्यो एकदमै चाहिँ क्लोज फाइट भयो हाम्रो जङ्गलमै पनि होइन सेनासँगको। अनि दुईतिरैकै अब क्षति भयो त्यतिखेर। त्यो सबैभन्दाखेरिको नजिकबाट हात हालाहाल गरेर त्यसको हिजोकै 18 तानातान गर्ने, हात तानातान गर्ने सम्मको स्थितिको लडाइँ चाहिँ हाम्रो फलाटे भन्ज्याङमा भएको थियो। अब त्यसरी गर्दाखेरि मेरै कम्पनीबाट पनि एकजना प्लाटुन कमान्डर जो मैले भिडन्तमा पनि सहभागी थियो, त्यो साथी को डेथ भयो, त्यो गुम्नु पुग्यो प्लाटुन कमान्डरै। अनि त्यतिखेर चाहिँ अब हाम्रो पनि अब पूर्ण विजय भएन होइन, उनीहरूको पनि अब पूर्ण रूपले अब विजय हुनु पाएन। त्यहाँ चाहिँ अब
त्यहाँ आर्मी कतिको सङ्ख्यामा आएको थियो?
आर्मी चाहिँ अब करिब करिब त्यही हो, उनीहरूको पनि 60-70 जना समथिङ त्यस्तै हुनुपर्छ। उनीहरू अब सुसज्जित हात हतियारसहित हो। अब हामीसँग त अब त्यही मगन्ते त हो नि हाम्रो त, जे भए पनि हाम्रो तुलनामा उनीहरूको चाहिँ अब हतियारहरू अब मजबुत थियो।
हजुर। तपाईँहरूको हतियार कम हुँदा हुँदै पनि कसरी मनोबल बढ्यो र अनि उनीहरूसँग जस्तो भौतिक आक्रमणमै जुट्नुभयो तपाईँहरू?
अब यो यस्तो हो, यो चाहिँ बाध्यता हो होइन, हामीले जसरी अनि गर्नै पर्थ्यो नि त होइन, हाम्रो त कामै त्यही हो होइन। प्रतिक्रियावादी शक्तिसँग सेनासँग त अनिवार्य लड्नै पर्थ्यो, त्यही पनि प्रत्यक्ष मुठभेड भएपछि त अब पिठ्यौँ फर्काएर भाग्ने कुरै हुन्न थियो। त्यसमाथि अब सदस्यलाई कमान्डर छ भन्ने हुन्थ्यो होइन, कमान्डरलाई के छ त भन्दाखेरि मेरो सदस्यहरू मेरो सेनाहरू मजबुत छ, किनभने विचार लैस भएको सेना हो, मर्न मार्नमा अब चाहिँ उनीहरू कन्जुसाइ गर्दैनन् भन्ने कमान्डरलाई पर्थ्यो होइन। अब तलको क्याडरहरूलाई चाहिँ के पर्थ्यो, जवानहरूलाई चाहिँ सिपाहीहरूलाई चाहिँ के पर्थ्यो त, सदस्यहरूलाई चाहिँ मेरो कमान्डर चाहिँ मजबुत छ होइन, मेरो कमान्डर बहादुर छ, धेरै मोर्चा लडेको, त्यहाँबाट मनोबलको विकास हुन्थ्यो कि वास्तवमा भने।
हो
अब कमान्डर पनि पत्ताउने खालको कमान्डर हुनु पर्यो होइन, अनि आफ्नो सदस्यहरू पनि कमान्डरले पत्ताउने खालको हुनु पर्यो होइन।
हो।
कमान्डरले चाहिँ के मान्छ त भने आफ्नो सदस्यहरूले मैले दिएको कासन उनीहरूले पुरा गर्छ भन्ने फुल कन्फिडेन्स। अनि सदस्यले चाहिँ के गर्छ त भन्दाखेरि मेरो कमान्डरले मलाई चाहिँ एकदम सही निर्देशन गर्छ, कासन सही दिन्छ होइन। र हाम्रो कर्तव्य नै के थियो त भने जसरी भए पनि परास्त गर्ने, क्षति पुर्याउने, उनीहरूलाई पूर्ण सक्सेस हुन नदिने भन्ने नै हुन्थ्यो। त्यसले गर्दाखेरि अनिवार्य त चाहिँ बाध्यता हो नि त लड्नुपर्ने। अब प्रत्यक्ष आइ नै सकेपछि त अब हामी भागेर त उनीहरूले त होइन सोतरै बनाइहाल्छ। आइसकेपछि त हामीले त प्रतिकार नगरिकन त आक्रमण नै अब गरिसकेको छ, उनीहरू पनि त तितर बितर हुन्छ होइन। भनिसकेपछि त्यो लडाइँको प्रक्रिया चाहिँ त्यही हो। अब निर्दोले पनि अब कमिलाले हात्तीलाई अब तह लाउँछ भुसुनाले भनेदेखि त्यो त सानो शक्तिले पनि गर्ने कुरा के, आफ्नो योजना चाहिँ आफ्नो हुनु पऱ्यो। अनि योजना हामी बसेको एम्बुसमा बसेको होइन, फायरिङ एम्बुसमा हामी बसेको, योजना त हाम्रो थियो नि त। अनि पहिलो आक्रमण हामीले गरिसकेपछि त त्यो त अब माहौलै त्यस्तो हुन्छ क्या, पुरै रगत उम्लिरहेको हुन्छ, हान ठोक भनिसकेपछि त अनि त्यहाँदेखि त सबै अब बररै हो नि त, त्यो भेडा जस्तै जाने हो नि त हुल बाँधेर। त्यतिखेर चाहिँ अनि अब उनीहरूको पनि काहीँ हतियारको खोसियो होइन, उनीहरूको पनि अब काहीँ अब जाम भयो हतियार। त्यतिखेर के गर्ने त भन्दाखेरि बक्सिङ हानाहान होइन नै भएको हो, बक्सिङ हानाहान। अनि त्यहाँदेखि चाहिँ खुकुरीले तासा तास नै भयो होइन, गोली लाग्ने लागिगयो, उनीहरू पनि डिफेन्स भए। अनि लास्टमा उनीहरू पनि डिफेन्स भएर फर्के, अनि हामी पनि अब डिफेन्स भयौँ। र अब यस्तो बेलामा चाहिँ अब उनीहरूले चाहिँ आफ्नो जुन खालको चाहिँ टार्गेट बनाएर आएको हुन्छ त्यो योजना भङ्ग भयो नि त, कहाँसम्म जाने, मोबिलाइजेसन गर्ने, कसरी घेरा मार्ने भन्ने थियो। अब त्यसलाई चाहिँ हामीले के गरिदियौँ त, क्रमभङ्गता गरिदियौँ होइन। अब क्रमभङ्गता भइसकेपछि उनीहरूले त फेरि म्यानेजमेन्ट गर्नु पऱ्यो नि त, आफ्नो फोर्सलाई चाहिँ सुदृढीकरण गर्नु पऱ्यो, घाइतेहरू अब लासहरू शवहरूलाई व्यवस्थित गर्नु पऱ्यो, अब त्यतातिर इन्गेज हुन्छ। अब त्यतिखेरसम्ममा चाहिँ अब हाम्रो चाहिँ बैठकको साथीहरू चाहिँ सुरक्षित हुने मौका पायो क्या। अब यहाँ भिडन्त भयो भनेपछि त उनीहरू चाहिँ सुरक्षित ठाउँमा चाहिँ होइन स्थानान्तरण गरेर चाहिँ होइन आफ्नो बैठकहरू सम्पन्न गर्ने वातावरण बन्थ्यो। त्यही कारणले गर्दाखेरि चाहिँ हाम्रो त्यहाँनिर भिडन्तले गर्दाखेरि हाम्रो त्यो क्षेत्रीय ब्युरोको बैठक चाहिँ त्यसरी सक्सेस भएको हो। र त्यहीँ हो सबैभन्दा क्लोज फाइट ओखलढुङ्गा जिल्लामै चाहिँ होइन आर्मी र चाहिँ जनमुक्ति सेना बिचको क्लोज फाइट अब त्यसरी भएको थियो। र त्यो विशेष गरी हामी पनि अब बन्दीपुर मोर्चाबाट नै पराजय भोगेर आएको होइन। अब हात हतियारहरू पनि अब त्यति सशक्त, विशेष गरी हात हतियार भन्दाखेरि हामीसँग गोलीगट्ठा कम हुन्थ्यो कि होइन। उनीहरूको 1000 राउन्ड होइन, केही नभए भने 500-600 राउन्ड बोकेर हिँड्थे होइन, 2000 5000 राउन्ड बोक्थे। अब हामीसँग म्याक्सिमम् भन्दाखेरि 100-150 राउन्ड हो होइन हुन्थ्यो गोली। अब त्यो भएकोले गर्दाखेरि अब हामीसँग अब फेरि त्यही माथि पनि खोज्न सकियो भने तत्कालै आपूर्ति गर्न पाइयो।
तपाईँहरूले कति खोज्नुभयो?
होइन, थोरै थोरै त खोसियो अब होइन, दुई चारवटा हतियारहरू खोसियो, गोलीहरू त उनीहरूले नै पड्काएको हुन्छ, धेरै खोज्ने कुरै भएन होइन। अब त्यो हुँदाखेरि चाहिँ अब हामीसँग नि अब गोली कम, उनीहरूसँग त प्रशस्तै, उनीहरूले भाग्दा झोला छोड्दाखेरि अब भेटिने कुरा हो होइन। त्यो प्रत्यक्ष लुच्नै जाने, तान्नै जाने, हात हाल्दै खोज्ने, हतियारै तानातान गर्ने स्थिति भएको हो नि त। त्यो गर्दाखेरि त अब हाम्रो पनि अब 7-8 जना साथीहरूको डेथ भयो होइन, 7-8 जना नै भयो।
8 जना साथीहरू।
मेरै अब कम्पनीकै एकजना अब प्लाटुन कमान्डरकै डेथ भयो होइन, अनि घाइतेहरू भयो। अब त्यस भइसकेको धेरै लामो समयसम्म भिड्ने हाम्रो अवस्था चाहिँ हुँदैन थियो। त्यो कारण चाहिँ किन, गोलीगट्ठाकै कारणले गर्दाखेरि। अब ग्रेनेड हुन्थ्यो एक दुईवटा ग्रेनेड, एकताल फालिसकेपछि सिद्धि गयो होइन।
सक्यो।
अब हाम्रो त त्यो खालको चाहिँ अब लजिस्टिकहरू त्यहाँनिर आएर चाहिँ तत्कालै चाहिँ हेलिकप्टरहरूको सुविधा थिएन, अहिलेको जस्तो यातायातको सुविधाहरू हुने कुरा थिएन। जे छ हाम्रो जोगाड त्यसैमा लड्नु पर्थ्यो। त्यसले गर्दाखेरि हामीसँग अब कम भइसकेपछि हामीले त उसैसँग खोसेर गर्ने हो।
तपाईँहरूले प्रत्येकले खुकुरी बोक्नु भएको थियो त्यो बेला?
यस्तो हुन्छ, अब प्रत्येकले नै चाहिँ बोकिने, प्रायः जसो बोक्ने होइन। अब नभए भने छुरी सुरी सानोतिनो अब केही न केही डिफेन्सिभ, अब खुकुरी चाहिँ प्रायः बोक्नुपर्छ भन्ने त एकातको चाहिँ हुँदैन पनि थियो। अब कमिसार कमान्डरहरूको माउजर हुन्थ्यो, अनि अब प्लाटुन कमान्डर कम्पनी कमान्डरहरूसँग चाहिँ AK-47 होइन, यहाँ पछिल्लो चरणमा त इन्सास होइन, अनि चाहिँ SLR चाहिँ अलिकति स्वचालित हतियारहरू हुन्थे। अनि पछि पछि त हामीले M16 पनि खोजिसकेपछि M16हरू पनि हुन्थ्यो। त्यो चाहिँ पहिचान गरिन्थ्यो हाम्रो कम्पनीमा को चाहिँ सबैभन्दा लडाकु होइन, त्यो आधारले उनीहरूलाई त्यो हतियार चाहिँ दिइन्थ्यो कि हतियारको विन्यास चाहिँ त्यसरी गरिन्थ्यो। कुन चाहिँ कमरेडलाई चाहिँ होइन, कुन चाहिँ योद्धालाई कुन हतियार चाहिँ म्याच हुन्छ होइन, डिफेन्सिभ खालको छ भनेदेखि त्यसलाई डिफेन्स खालको चाहिँ हतियार दिने होइन। तर एकदम फ्रन्ट लाइनमा नै चाहिँ पुरै चाहिँ आक्रमण गर्ने खालको चाहिँ लडाकु टाइपलाई चाहिँ त्यही खालको चाहिँ स्वचालित हतियारहरू चाहिँ विन्यास गरिन्थ्यो र त्यसरी नै हतियारहरूको विन्यास गर्ने कामहरू हुन्थ्यो। त्यसरी भएकोले गर्दाखेरि अब त्यही हो, अलिक लडाकुहरूले चाहिँ अलिक स्वचालित हतियारहरू पाउँथे।
अब फेरि हतियारहरू पनि त्यो कहाँ अब सधैँ चल्छ भन्ने हुँदैन नि त। अब कोही बेला अब सफा गर्नु पाएको हुँदैन, जाम हुन्छ, दुई चार राउन्ड फायर गर्दा नै अब जाम हुन्छ। अब जाम भइसकेपछि के गर्ने, एउटा ग्रेनेड भएको फाल्ने हो होइन। त्यस पछाडिको अन्तिम विकल्प त अब त्यो बक्सिङले मात्रै हानेर अब दुश्मनसँग प्रतिकार गर्न सक्ने स्थिति हुन्न। त्यतिखेर के गर्ने त भन्दाखेरि अब आफूसँग भएको अन्तिम विकल्प भनेको खुकुरी, छुरी होइन, त्यस्तै प्रयोग गरेर लड्ने हो होइन। अब त्यही भएकोले गर्दा त्यतिखेर चाहिँ अब हातथालाले यस्तो चाहिँ तानातान कलर 18 तानातानै गर्ने होइन। अनि खुकुरी निकालेर चाहिँ कसैको हातमा यस्तो हातहरू फिलाहरू तासिएको सेनाहरूको पनि छ होइन। हाम्रै साथीहरूको पनि यस्तो पाताहरू तासियो, उनीहरूसँग पनि हुन्छ, सेनाहरूसँग पनि हुन्थ्यो होइन। अनि त्यस्तो अनि त्यो कुञ्जले नै हानाहान गर्ने जस्तो चाहिँ एकदमै चाहिँ अब त्यो त्यो भिजुलाई त्यो धेरै लामो त टिकेन, त्यो करिब करिब 2-3 बजेबाट सुरु भएको हो, 1-1.5 घन्टा होइन।
धेरै भयो है, म्याक्सिमम् भयो। कति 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 घन्टासम्म त्यस्तो भयो? हजुर।
1-1.5 घन्टा भनेको ठुलो ठुलो टाइम हो क्या, लामो टाइम हो लडाइँमा। किनभने त्यो भौगोलिक हिसाबले गर्दाखेरि तल झाडी भएकोले गर्दाखेरिमा ठ्याक ठ्याक चाहिँ अब चौरीमा भएदेखि चाहिँ अब सोतरै हुने हो होइन। त्यो त झाडी भएको जङ्गलमा रुख बोट बिरुवा भएकोले गर्दाखेरि होइन। अब हामीलाई चाहिँ किन सजिलो भयो भनेदेखि हामी चाहिँ उकालोबाट ओह्रालो झर्नलाई सजिलो भयो, फास्ट एट्याक गर्न। उनीहरू चाहिँ थाकी गएको पनि अब त्यसमाथि अब लजिस्टिकहरू अब झोला तुम्बी पनि अब बोकेको भएकोले गर्दा उनीहरू चाहिँ अब त्यही माथि पनि उकालो गलेको पनि होइन। त्यस्तो हुँदाखेरि चाहिँ हामीलाई अलिक सहज भयो। र त्यतिखेर चाहिँ प्रत्यक्ष उनीहरूको नि करिब करिब एक दर्जन जति साथीहरू चाहिँ घाइते भए, मारिए होइन। साई सेनातिरको पनि अब क्षति भयो। अनि हाम्रो पनि अब कति 7-8 जना साथीहरू चाहिँ गुम्न पुग्यो। र अब त्यस्तो भएपछि अब हामीले 1-1.5 घन्टा भएपछि त अब हाम्रो पनि अब गोलीकट्ठाहरू चाहिँ अब न्यून हुँदै गयो। अब केही अब 5-10 राउन्ड त अब बचाउनै पर्यो होइन। त्यसो हुँदाखेरि अब कमान्डरबाट रिट्रिटको कासन भएपछि अब हामी फर्क्यौँ। फर्किँदाखेरि चाहिँ अब फेरि हामी एकै ठाउँमा फर्किने हुन्न थियो, आफ्नो आफ्नो आर्कबाट जानुपर्ने। अब फेरि मोर्चाको बेलामा के हुन्छ त भन्दाखेरि एउटा विडम्बनाको कुरा चाहिँ के हुन्छ भनेदेखि सबै एकै ठाउँमा एकैचोटि फर्मेसन मिलेर जाने रिट्रिट हुने खालको चाहिँ स्थिति नै हुँदैन क्या यस्तो बाहिरको मोर्चाहरू लड्दाखेरि चाहिँ। अनि आफूलाई जहाँ अनुकूल हुन्छ अब त्यहीँबाट फर्किने हो, आफ्नो आफ्नो आर्कबाट, एकैतिरबाट एउटै फर्मेसनबाट हाम्रो फर्किने चान्स नै हुँदैन। आफूलाई अब कहाँ पुगेको छ लड्दा लड्दै त्यहाँबाट फर्किँदा रिट्रिट हुँदाखेरि आफूलाई पाइक पर्ने भूगोल कहाँ हो त्यहाँनिर टार्गेट बनाएर जाने। अनि त्यतिखेर फेरि तितर बितरै हुन्छ, तत्कालको अब हाम्रो ऊ हुँदैन होइन। अब हाम्रो चाहिँ पछि अब कन्ट्याक्ट हुन्छ, अब यहाँबाट भयो भने हाम्रो चाहिँ अन्तिम विकल्प मिड पोइन्ट होइन, सेल्टर होइन, भेट्ने ठाउँ चाहिँ आरबी पोइन्ट भनेर चाहिँ तोकिएको हुन्छ। त्यो फेरि हाम्रो त्यसरी तितर बितर भएपछि त्यो जोडिनको लागि 4 दिन 5 दिन हप्ता दिन जति अब लागिहाल्ने, होइन बिचमा अवरोधहरू हुने होइन, अब जनतामा जाने कोही घाइते त्यस्तो हुने। र त्यहाँबाट चाहिँ हामी फेरि अब त्यो पनि तितर बितर हुने, 3 जना 4 जना 5 जना अब आफ्नो आफ्नो ग्रुपमा आफ्नो आफ्नो टिममा भएको साथीहरू अब रिट्रिट भएर जाने। अब पुरै फोर्स चाहिँ एकैचोटि एकै ठाउँमा रिट्रिट भएर जाने स्थिति हुन्न थियो। त्यतिखेर चाहिँ हाम्रो सङ्ग्राम सुनुवार, विनोद सुनुवारको गाउँमा रगनी भन्छ क्या, रगनी अरे यो बिलन्दु हो, त्यो बिलन्दुको जे होस् बिलन्दुकै सिरानको माथि बिलन्दुको शेर्पा बस्ती रहेछ माथि, त्यहाँनिर आएर चाहिँ राति हामी 4-5 जना चाहिँ फेरि तितर बितर भएपछि 4-5 जना त्यहाँ आएर सेल्टर बस्यौँ।
यता बिलन्दु, यता अलि वर के ओख्रेनी कि सायद यतै समथिङ के मिश्र भन्ज्याङ यता। ए ए हो, हजुर हजुर, बिलन्दुमा।
त्यसरी भएको थियो। त्यहाँ चाहिँ अब भिजुअलाइजेसन गर्ने हो भने चाहिँ पुरै चाहिँ त्यो चाहिँ फिल्म भन्दाखेरि पनि खतरा क्या, पुरै चाहिँ अब गोली हान्ने हान्ने अनि प्रत्यक्ष गएर चाहिँ पुरै चाहिँ कुस्ती नै पर्ने, पछार्ने होइन, पुरा चाहिँ अङ्क हमाल गरेर पछार पछार गरेको छ होइन, ठोक भनेको छ, हान भनेको छ, त्यो फेरि एउटा गएपछि फेरि गरेर क्या भेडा नै त हुन्छ। सेना भनेपछि चाहे जनमुक्ति सेना होस्, चाहे चाहिँ अब नेपाली सेना होस्, शाही सेना होस् होइन, अब त्यो आदेश त मान्नै पऱ्यो। त्यो एउटा गएपछि त्यो अर्कोले त्यसले पो बढी उ गरेछ, किन त्यतिखेर चाहिँ अब प्रमोसनको कुरा हुन्छ नि त, आर्मीहरूको पनि प्रमोसनको कुरा हुन्छ, अब हाम्रोतिर पनि त मूल्याङ्कनको कुरा हुन्छ होइन, कसले चाहिँ यो मोर्चामा कसरी चाहिँ लड्यो भन्ने पछि त समीक्षा हुन्छ।
त्यो समीक्षाले चाहिँ के गर्छ, मूल्याङ्कन गर्छ। त्यो मूल्याङ्कन गरेर नै फेरि उसको जिम्मेवारी पनि बढ्दै जाने हो क्या। कतिपय मान्छेहरू त दुईवटा मोर्चा भिड्दा नै कम्पनी कमान्डरहरू पनि भएको छन् क्या, होइन, सदस्य नै अब कम्पनी कमान्डर पनि भएको छ दुईवटा मोर्चामा नै, किन त्यो आफ्नो पर्फर्मेन्स, उसले लडाइँमा देखाएको पर्फर्मेन्सको आधारमा चाहिँ होइन हाम्रो पनि मूल्याङ्कन हुने हो र अनि त्यही अनुसारको चाहिँ जिम्मेवारी पाउने हो। त्यो भएकोले गर्दाखेरि कसैले पनि अब कमजोर त देखाउने कुरै भएन। एउटा कुरा अब शपथै खाइएको छ होइन, मुक्ति या मृत्यु भनेर भनिसकेपछि अब त्यो तरिकाले अब भएको। र सबैभन्दाखेरि ओखलढुङ्गा जिल्लामा क्लोज फाइट भएको चाहिँ अब त्यसरी हो। त्यहीँकै अब स्थानीय जनताहरूसँग पनि होइन नजिकको त्यही फलाटे भन्ज्याङतिरको मान्छेहरूसँग पनि सोध्नुभयो भने होइन कतिपयले त त्यो अनुभव गर्नुभएको होला, के भयो प्रत्यक्ष त देख्नु भएको छैन, तर कसरी भयो भन्ने कुरामा चाहिँ त्यो गाउँको मान्छेहरूलाई पनि सोध्यो भने होइन सामान्यतया नर्मल्ली भन्छन् होला होइन, पुरै त अब उहाँहरूले त्यो हाम्रो जस्तो योजना बनाएको त्यो कुराहरू त थाहा पाउँदैन, कति भयो कसरी भयो होइन, कहाँ कहाँ मारियो, के के भएको छ, के बुझ्नु भएको छ भनेर सोद्धाखेरि त्यो खिजीदेम्बाको त्यो तलको फलाटे साइडको मान्छेहरूलाई सामान्यतया अब थाहा छ होला, मेरो विचारमा त्यो लाग्छ होइन। अब त्यो त्यस गर्दा गर्दै अब 3-4 बजिगयो, 4 4:30 5 बज्यो, साँझै परिगयो। अब त्यस पछाडि अब आफ्नो आफ्नोको अब घाइते भइयो होइन, खुट्टाहरू फ्र्याक्चर भएको छ, मड्किएको छ, अब मर्ने साथीहरू मरिसक्यो, लासहरू अब निकाल्नु पाइरहेको छैन होइन, उनीहरूको पनि त्यस्तै भयो, उनीहरू पनि डिफेन्स भए, अब हामी पनि अब डिफेन्स भयौँ। अब हामीले त भूगोल छोड्न बाध्य भयौँ, हामीसँग चाहिँ अब त्यत्रो अब हात हतियारहरू चाहिँ प्रशस्त नभएकोले गर्दा हामी त फर्किन बाध्य भयौँ होइन। उनीहरू चाहिँ अब हेलिकप्टर आउने कामहरू भयो, हेलिकप्टरहरू आयो, उनीहरूलाई त आइहाल्छ नि, किनभने घाइते भएपछि लास ओसार्नको निम्ति, घाइते ओसार्नको निम्ति नि आउँछ।
हेलिकप्टर पनि आएको थियो।
अब केही नभए पनि माथिबाट फायरिङ गरेपछि त्यसै आतङ्कित बनाइहाल्छ होइन। हेलिकप्टरबाट जिपिएमजी चाहिँ एसएमजी हान्नु थालिसकेपछि त अब तलकोलाई त अब चुइँ चुइँ गर्दै जान्छ, अब कानबाटै गोली जान्छ, त्यहाँ टिकिरहने स्थिति हुँदैन उसले। त्यसैलाई हाम्रो फर्मेसन भएकै आगलाई चाहिँ टार्गेट गरेर चाहिँ हान्छ होइन। त्यसो भएकोले गर्दाखेरि त झन् अब समस्या भइहाल्छ होइन। अनि त्यहाँदेखि हामी त्यहाँ टिकिरहने स्थिति हुँदैन, अनि हामी फर्किनु बाध्य भयो। त्यही बिलन्दो माथि शेर्पा गाउँमा बस्यौँ। अनि त्यसै गरेर अब कोर्डिनेसन गर्दा ओर्दा अब हप्ता दिन जस्तो त फेरि हाम्रो टिम जुट्नै लाग्यो। तर हाम्रो क्षेत्रीय ब्युरोको बैठक चाहिँ सम्पन्न भयो, सक्सेस भयो। त्यही बैठकले फेरि अर्को योजनाहरू, फौजी हमला, साङ्गठनिक,
के गरेको थियो त्यो बेला, के याद छ तपाईँलाई के त्यस्तो?
त्यतिखेर चाहिँ अब पूर्वको मोर्चालाई सशक्त बनाउने होइन, अनि भोजपुर को चाहिँ अब मोर्चाको तयारी गर्ने होइन, कसरी गर्ने भन्ने अब त्यही नै थियो। अब बन्दीपुर मोर्चाको
जस्तो भोजपुर आक्रमण यही योजना ओखलुङ्गा भनेको थियो।
अब यो चाहिँ होइन, अब यो चाहिँ के हुन्छ त भने हामीले प्रत्येक मोर्चाहरू लडिसके त्यसको समीक्षा हुन्छ के।
हजुर। ए आफ्नो आफ्नो समीक्षा। ए ठिक ठिक।
हाम्रो बन्दीपुर मोर्चा चाहिँ असफल हुनुको कारणहरू के हो होइन, त्यहाँनिर कतिजना शहीदहरू भए होइन, त्यो डेटा लिनु पर्यो।
हजुर हजुर।
अनि हामी कुन कारणले चाहिँ पराजित हुनु पर्यो त होइन, कुन कारणले चाहिँ पराजित हुनु पर्यो, हामीले त्यसलाई सुधार्नको लागि बैठक बस्ने हो र नयाँ योजना बनाउनको निम्ति बैठक बस्ने हो होइन।
ए
अब साङ्गठनिक हिसाबले चाहिँ अब कुन कुन काम गर्दाखेरि अब सैन्य बैठक हुँदाखेरि त हामी पनि हुन्थ्यौँ होइन, त्यो चाहिँ अब समीक्षा गर्ने। अनि त्यहाँदेखि चाहिँ एरियाहरूमा जिल्लाहरूको चाहिँ अब साङ्गठनिक र चाहिँ म्यानेजमेन्टको अब पक्ष, अब पछिल्लो चरणमा चाहिँ सङ्गठन भन्दाखेरि पनि हाम्रो चाहिँ फौजी म्यानेजमेन्टको बारेमा चाहिँ अब जिल्लाहरूले क्षेत्रहरूले चाहिँ बैठक गर्थे कि। अब त्यहाँ त हाम्रो त फोर्स डिभिजन बनिसक्यो होइन। अब एउटा जिल्लाले अब कति चाहिँ अन्नपातहरू चाहिँ सेनाको लागि होइन जम्मा गर्ने, अब कुन कुन ठाउँमा चाहिँ क्याम्पिङ गर्ने होइन, कसरी चाहिँ उनीहरूको चाहिँ लजिस्टिक स्रोतहरू पुरा गर्ने होइन, अनि हात हतियारको बारेमा गोलीगट्ठाहरू चाहिँ कसरी सप्लाई गर्ने होइन, कहाँ सम्पर्क गरेर कसरी ल्याउने, अब सबै सेना पुलिसबाटै खोसेर मात्रै पनि साध्य हुँदैन गोलीगट्टा होइन। उनीहरूकै कब्जा गर्दाखेरि 50% त उनीहरूले पड्काइसकेको हुन्छ, आधा बाँकी रहेको हुन्छ, त्यो कलेक्सन गरेकोले मात्रै पनि पुग्दैन होइन। अब यस्तै चिजहरूमा अब त्यो चाहिँ अब केन्द्रले बनाएको योजना चाहिँ अब त्यहाँदेखि आउने क्षेत्रमा होइन, क्षेत्रमा आइसकेपछि त्यो क्षेत्रको बैठक बसिसकेपछि अनि त्यो क्षेत्रलाई चाहिँ निर्धारण गरेर यो जिल्लाले यति चाहिँ अब होइन लजिस्टिकको सामानहरू उपलब्ध गराउने, हात हतियार खरिदको लागि चाहिँ अब यति रकमहरू जम्मा गर्ने होइन, अनि सदस्यहरू WT सेनामा यति भर्ती गर्ने होइन। अब यस्तो बैठकहरू हुन्थ्यो। कमसेकम अब हाम्रो चाहिँ अब लड्दाखेरि अब हाम्रो कम्पनीमा चाहिँ अब दुईजना तिनजना अब को डेथ भयो भने त्यसलाई फुलफिल गर्नु पऱ्यो नि त। फुलफिल गर्नको निम्ति चाहिँ उसलाई प्रमोसन गर्नु पऱ्यो। अब कम्पनी भिसी छ भने उसलाई कमान्डर बनाउनु पऱ्यो होइन। प्लाटुनको भिसी छ भने अब प्लाटुन कमान्डर बितेपछि भिसीलाई कमान्डर बनाउनु पऱ्यो। त्यो अनुसारको ट्रेनिङ दिनु पऱ्यो होइन, म्यानेजमेन्ट गर्नु पऱ्यो। अनि सदस्यहरूको पनि अपग्रेडिङ हुनु पऱ्यो। अब FG1, FG2, FGL होइन गर्दै चाहिँ अब त्यहाँनिर चाहिँ अपग्रेडिङ गर्नु पऱ्यो।
हो।
अनि फर्मेसन सेटिङ गर्नु पऱ्यो। त्यसको लागि चाहिँ प्रत्येक मोर्चा पछाडि त्यसको समीक्षा बैठक, अनि त्यहाँदेखि फेरि योजना निर्माण, अनि त्यस पछाडि फेरि आक्रमण होइन। अब त्यो खालको चाहिँ स्थिति हुन्थ्यो। अब यो त्यही हो लडाइँको हाम्रो चाहिँ भोगाइको होइन उद्देश्यहरू महत्त्वहरू अब त्यस्तो हुन्छ। र लडाइँ प्रत्येक लडाइँपछि समीक्षा बस्ने, अब सक्सेस हुँदाखेरि कुन आधारले के गर्दाखेरि कसको कारणले भन्ने हुन्छ होइन। विफल हुँदा नि कुन कारणले कुन आर्कबाट कसको कम्पनीले कसको बटालियनले ब्रिगेडले होइन कुन खालको भूमिका खेल्यो होइन र के कारणले चाहिँ हामी पराजित हुनु पर्यो भन्ने समीक्षा हुने। अनि त्यहाँदेखि आलोचना अनि आत्मआलोचना, अर्काले गरेको पनि पुरै आलोचना गर्न पाउने, तैँले यो गरिस् होइन, तैँले यो गर्दाखेरि चाहिँ यहाँनिर क्षति भयो भन्न पाउने। अनि अर्कोले पनि आफूलाई आलोचना गर्छ होइन, तेरो यो मिस्टेक भएको भनेर आलोचना गर्ने। अनि आत्मआलोचना भने चाहिँ आफैले महसुस रियलाइज गरेर हो मैले चाहिँ यो ठाउँमा चाहिँ यो नगरेको भएदेखि र यो गरेको भएदेखि होइन राम्रो हुन्थ्यो भनेर चाहिँ अनि आफै सुध्रिने, करेक्सन हुने चाहिँ आलोचना आत्मआलोचनाको पद्धतिहरू हुन्थ्यो। त्यहाँबाट सुध्रिने र अर्काको गल्तीहरू देखाइदिने र आफू पनि सुध्रिने अरूलाई पनि सुधार्ने प्रयत्न हुन्थ्यो। अब त्यो खालको स्थिति हो र त्यही हो बैठकको मुख्य उद्देश्य। त्यही बैठकलाई चाहिँ अब सक्सेस गर्नको निम्ति हाम्रो त्यो एउटा ऐतिहासिक नै भिडन्त हो ओखलढुङ्गा जिल्लाको प्रत्यक्ष मुठभेड भनौँ न।
हस्। हजुर। जे होस् यो त्यही त मलाई पनि थाहा थिएन यो विषय होइन।
हजुर
जस्तो अब कतिपय कुराहरू चाहिँ अब आउँदो पुस्ताहरूलाई थाहा नहुन सक्छ, त्यही कारणले गर्दाखेरि दस्तावेजीकरण होस् भन्ने हाम्रो चाहना हो।
हजुर
जस्तो कतिपय कुराहरू चाहिँ तपाईँहरू प्रत्यक्ष रूपमा लडाइँमा सहभागी हुनुभएको होइन, त्यो महसुस गर्नुभएको, हिँड्नुभएको, बाउनुभएको त्यो कथाहरूलाई नै हामीले सङ्ग्रहित गर्दै जानेछौँ।
हजुर हजुर हस् हस्।
हस्, धन्यवाद यो